नमस्कार दर्शकवृन्द, आजको भिडियो तपाईंको लागि एउटा टर्निङ पोइन्ट बन्न सक्छ, किनभने आज म तपाईंलाई त्यो कुरा बताउन लागिरहेको छु। यसो गर्न सके तपाईंलाई कसैले पनि हेप्न सक्दैन। यो टपिकमा म आज तपाईंलाई केही विशेष कुराहरू भन्नेवाला छु। हो, तपाईंलाई पनि थाहा छ, यो संसारमा सबैले हरेक समय तपाईंलाई सम्मान गर्छन् भन्ने कुरा सम्भव हुँदैन। तर कसैले पनि तपाईंलाई हेप्न नसकोस्, तपाई आफ्नो स्थानमा गर्वका साथ उभिन सक्नुहोस्, त्यो भने पूर्ण रूपमा तपाईंको हातमा छ। दर्शकवृन्द, कसरी र किन मान्छेले अरूलाई हेप्छ, अब यो बारे कुरा गरौँ। के तपाईले महसुस गर्नुभएको छ कसैले बोल्दा तपाईंको कुरा बीचमै काट्छ, कसैले तपाईंको सल्लाहलाई बेवास्ता गर्छ, कसैले तपाईंको परिस्थितिलाई बेकार ठान्छ? त्यो कसरी हुन्छ? किनकि ती मान्छेहरूले तपाईंलाई कमजोर सम्झेका हुन्छन्। दुनियाँमा एउटा नियम छ, जो आफ्नो अस्तित्व देखाउँदैन उसलाई संसारले बेवास्ता गर्छ। अरूले तपाईंलाई हेप्छन् किनभने तपाई आफैले आफ्नो मूल्य देखाउन बाँकी राख्नु भएको छ। तपाईंको आवाज, तपाईंको आत्मविश्वास र सीमा, बाउन्ड्रिज कमजोर देखिन्छन्। तर यो अवस्था सधैँको लागि होइन। आजको भिडियोमा म तपाईंलाई त्यही उपाय बताउने छु जसपछि तपाईंलाई कसैले हेप्न सक्दैन। पहिलो कुरा छ, आफ्नो मूल्य बुझ्नुहोस्। सबैभन्दा पहिले आफ्नो मूल्य बुझ्नुहोस्। हेर्नुहोस्, संसार तपाईंले आफूलाई जसरी बुझ्नु भएको छ त्यही हिसाबले व्यवहार गर्छ। यदि तपाई आफै सोच्नुहुन्छ म त खास होइन, म त अरू जस्तो हुन्न, म त बोल्दा पनि कोस हुन्छ र, त्यो नै तपाईंको कमजोरी हो। कसैले तपाईंलाई हेप्न सक्छ भने त्यो तपाईंको सोचको कारणले हो। आत्मविश्वास भनेको घमण्ड होइन। आत्मविश्वास भनेको आफ्नो मूल्य बुझ्ने कला हो। तपाईले आफूलाई भन्न सिक्नुपर्छ, म पनि महत्त्वपूर्ण छु, म पनि बोल्न पाउँछु, मेरो विचार पनि अर्थपूर्ण छ। जब तपाईले यो सोच आफ्नो भित्री मनमा गाढा पार्नुहुन्छ तब तपाईंको बोलाइ, तपाईंको हिँडाइ, तपाईंको व्यवहार सबमा परिवर्तन आउँछ र त्यही परिवर्तनले अरूलाई सन्देश दिन्छ कि यो मान्छेलाई हेप्न सकिँदैन। दोस्रो कुरा छ, सीमा तोक्न सिक्नुहोस्। तपाईंलाई हेप्ने मान्छेहरू सधैँ तपाईंको दया र मौनताको फाइदा उठाउँछन्। कसैले तपाईंको काममा दखल दिन्छ, कसैले तपाईंको निर्णयलाई चुनौती दिन्छ, कसैले तपाईंको समय, तपाईंको ऊर्जा, तपाईंको आदर सबै लिन्छ तर फर्काउँदैन। यस्तोमा तपाईले भन्न सिक्नुपर्छ, इनफ। आफ्नो सीमा तोक्न सिक्नुहोस्। म त यो भन्दा बढी सहन सक्दिनँ, मलाई यसरी बोल्नु ठिक छैन, म आफ्नो मूल्य अनुसार व्यवहार चाहन्छु। तर धेरैले सोच्ने गर्छन्, अरे यस्तो कुरा गरे भने अरूले के भन्ला, रिसाउने त हुन् कि? हो, रिसाउँछन्, तर उनीहरूको रिसले तपाईंको आत्मसम्मानभन्दा ठुलो होइन। आफ्नो डिग्निटी जोगाउनु त्यो कुनै अपराध होइन। आफ्नो सीमा तोक्न सक्ने मान्छेलाई कसैले पनि हेप्न सक्दैन। तेस्रो कुरा छ, मौन नबस्नुहोस्, आवाज उठाउनुहोस्। कतिपटक तपाईले अन्याय देख्नुभयो तर मौन बस्नुभयो। कसैले तपाईलाई बेइज्जत गर्यो, तपाईले हाँसेर टार्नुभयो। त्यो हाँसोको पछाडि लुकेको हुन्छ डर, तर त्यो डरले तपाईलाई कमजोर देखाउँछ। याद राख्नुहोस्, मौनता सधैँ शान्ति होइन, कहिलेकाहीँ स्वीकृति पनि हो। यदि तपाई गलत कुराको विरोध गर्नुहुन्न भने तपाईले त्यो व्यवहारलाई ठिक छ भनेर अनुमति दिनुभएको छ। त्यसैले जब कोही तपाईलाई डिसरेस्पेक्ट गर्छ, तपाईको कुरा काट्छ, तपाईको भ्यालु घटाउँछ, त्यो बेला बोल्नुहोस्। तर ध्यान दिनुहोस्, रिसाएर होइन, सन्तुलित भएर, सिधा आँखामा हेरेर ठिक शब्दमा भन्नुहोस्, मलाई यस्तो व्यवहार स्वीकार्य छैन। त्यो वाक्य बोल्न सक्ने मान्छे कसैको डरमा बाँच्दैन। दर्शकवृन्द, चौथो कुरा छ, आफ्नो काममा निपुण बन्नुहोस्। अब कुरा गरौँ कम्पिटेन्सको। तपाई जे गर्नुहुन्छ त्यसमा उत्कृष्ट बन्नुहोस्, कारण कसैले पनि सक्षम मान्छेलाई हेप्न सक्दैन। जसको काम बोल्छ उसको इज्जत आफै बढ्छ। तपाईको स्किल, तपाईको डेडिकेसन, तपाईको रिजल्ट, यी नै तपाईका हतियार हुन्। तपाई बोल्नु भएन भने पनि तपाईको काम बोल्नुपर्छ। कहिलेकाहीँ हामीले बुझ्दैनौँ, सम्मान मागेर होइन, कमाएर पाइन्छ। र त्यो कमाउने बाटो हो निपुणता। दर्शकवृन्द, पाँचौं कुरा छ स्वतन्त्र सोच राख्नुहोस्। हेपिने मान्छे सधैँ अरूको रायमा चल्छ। कसले के भन्छ, कसले के सोच्छ, त्यसैले तपाईँको निर्णय चलाउँछ। तर हेर्नुहोस्, जो मान्छे आफ्नो सोचमा अडिग हुन्छ, जो अरूको मन नदुखोस् भनेर होइन, साँचो कुरा होस् भनेर बोल्छ, त्यो मान्छेलाई कोही हल्लाउन सक्दैन। स्वतन्त्र सोच भनेको हठ होइन, त्यो त आफ्नो मस्तिष्क प्रयोग गर्ने स्वतन्त्रता हो। कसैले जे भन्यो त्यसैमा विश्वास नगर्नुहोस्, जाँच्नुहोस्, बुझ्नुहोस् अनि आफ्नो निर्णय लिनुहोस्। दर्शकवृन्द, छैठौँ कुरा छ आफ्नो आत्मसम्मान कहिल्यै नबेच्नुहोस्। धेरै मान्छेले सानो फाइदाको लागि, थोरै मन पराउनको लागि वा डरका कारण आफ्नो आत्मसम्मान बेचिदिन्छन्। तर याद गर्नुहोस्, पैसाले, सम्बन्धले, पदले एकपटक हराएको इज्जत फर्काउँदैन। जो मान्छे आत्मसम्मानको लागि उभिन सक्छ, त्यो मान्छेलाई संसारले झुक्नै पर्ने हुन्छ। त्यो मान्छेको अगाडि संसार झुक्नु पर्ने हुन्छ। दर्शकवृन्द, अब सातौँ कुरा छ आफ्नो साथमा सही मान्छे राख्नुहोस्। तपाईँलाई हेप्ने मान्छे केवल बाहिरका होइन, कहिलेकाहीँ आफ्नै साथी, आफ्नै आफन्त पनि हुन्छन्। त्यसैले ध्यान दिनुहोस् कसको सङ्गतमा तपाईँ हुनुहुन्छ। तपाईँको आत्मसम्मान जोगाउने साथी, तपाईँलाई बढ्न प्रेरित गर्ने साथी र तपाईँलाई सम्मान गर्ने मान्छे मात्र वरिपरि राख्नुहोस्। कसैले लगातार तपाईँलाई तल पार्दैछ भने त्यो ठाउँ तपाईँको होइन। सही ठाउँमा रहन सक्ने मान्छे नै जीवनमा अघि बढ्छ। दर्शकवृन्द, अब अन्तिम कुरा गरौँ, आफ्नो उपस्थितिलाई महसुस गराउन सिक्नुहोस्। हेर्नुहोस्, मान्छेले तपाईँलाई हेला गर्छ किनभने तपाईँ अदृश्य बन्नुहुन्छ। तर जब तपाईँ आफ्नो उपस्थितिलाई अनुभव गराउन सिक्नुहुन्छ, तपाईँलाई कोही पनि बेवास्ता गर्न सक्दै सक्दैन। आफ्नो चालमा दृढता ल्याउनुहोस्, आफ्नो बोलाइमा स्पष्टता ल्याउनुहोस् र आफ्नो निर्णयमा दृढता ल्याउन सिक्नुहोस्। जो व्यक्ति आफ्नो अस्तित्वको अनुभूति अरूलाई गराउन सक्छ, त्यो कहिले हेपिँदैन। दर्शकवृन्द, अब तपाईँले यी कुराहरू सिक्नुभयो आजको भिडियोमा। नम्बर 1, आफ्नो मूल्य बुझ्नुहोस्। 2, सीमा तोक्नुहोस्। 3, गलतको विरोध गर्नुहोस्। 4, आफ्नो काममा निपुण बन्नुहोस्। 5, स्वतन्त्र सोच राख्नुहोस्। 6, आत्मसम्मान नबेच्नुहोस्। 7, सही मान्छेसँग रहनुहोस्, सङ्गत सही मान्छेसँग गर्नुहोस्। र अन्तिम छ, आफ्नो उपस्थितिलाई महसुस गराउनुहोस्। दर्शकवृन्द, यी कुराहरू जीवनमा उतार्नु भयो भने म विश्वासका साथ भन्छु, तपाईलाई अब कसैले पनि हेप्न सक्दैन। दर्शकवृन्द, अर्को भिडियोमा फेरि भेटौँला। कृपया लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्तै राम्रो राम्रो भिडियोको लागि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद, नमस्कार।